अभागी कोखबाट जन्म भएकी अभागी छोरी होस्, तँलाई सुख त कहिले पो मिल्ला र भन्थ्यौ नि, तर म मरेर गए पनि तँलाई सदाबार आशिष दिनेछु भन्थ्यौ नि आमा। हेर न आज तिमीले दिएको आशिष लागेको यो छोरीलाई। बुवाले हजुरलाई छोडेर गए पनि म हजुरलाई कहिले पनि छोडेर जाँदिनँ है आमा भनेर वचन दिएकी थिए आमा। वचन दिएको केही वर्ष नपुग्दै हजुरले नै यो संसारबाट छोडेर जानुभयो। कस्तो ठाउँमा पर्लिस, टुहुरी छोरी होस्, हेला पो हुन्छ कि भनेर कहिले पनि पिर नलिए है आमा। ऊ पनि आमा बिनाका टुहुरा छोरा हुन्। चोट एउटै छ, घाउ एउटै छ। हामीले वैवाहिक जीवन सुरुवात गर्दैछौँ आमा, आशिष दिनु है आमा।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला पोखरा आइपुगेको छु र पोखरामा मैले एक सुन्दर लेडिजलाई भेटाएको छु। फेरि आज मसँग उहाँ मात्रै सिङ्गल हुनुहुन्न, उहाँले कोही एकजना व्यक्तिलाई लिएर आउनु भएको छ। अब यो भन्नै पर्छ, भूमिका बाँध्नै पर्छ, किनभने उहाँ सज्जु जसलाई मैले केही समय अगाडि उहाँको अन्तर्वार्ता लिएको थिएँ र धेरैले मन पनि पराउनु भएको थियो। विशेष गरी टिकटकमा उहाँले भिडियो निर्माण गर्नुहुन्छ, विशेष गरी सायरी भन्नुहुन्छ उहाँले टिकटकमा आफ्ना भनाइहरू राख्नुहुन्छ र ती भनाइहरू कुनै भनाइहरू बाबासँग रिलेटेड हुन्छ भने, कुनै भनाइहरू बाबासँग सम्बन्धित हुन्छन् भने, कुनै आमासँग सम्बन्धित र विभिन्न व्यक्तिहरूको लागि उहाँले आफ्नो भनाइहरू राख्दै गर्दा धेरैले उहाँका भनाइहरू मन पनि पराउनुहुन्छ र धेरैको प्रिय पनि बन्न सफल हुनुभएको थियो। र अहिले पनि टिकटक बन्द भइसके पछाडि पनि उहाँले भिडियो निर्माण त गर्नुहुन्छ, तर पहिलाको जस्तो भ्युवर्सहरू पनि पक्कै पनि हुनुहुन्न। तर जतिले उहाँलाई मन पराउनु भएको छ, जतिले उहाँलाई हेर्नुहुन्छ, उहाँहरूले चाहिँ एकदमै मन पराउनु हुन्छ पक्कै पनि। कमेन्टहरूमा पनि हामीले त्यो हेर्न पाउँछौँ। आज विशेष कार्यक्रम छ किनभने उहाँ भर्खरै मात्रै विवाह बन्धनमा बाँधिनु भएको छ र उहाँले आफ्नो श्रीमानलाई पनि सँगै लिएर आउनुभएको छ। हामी विशेष कुराकानी गर्दैछौँ, उहाँहरूको भेट कसरी भयो भन्ने कुरा पनि हामी आजको कार्यक्रममा जोड्नेछौँ। पहिला सुरुमा उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ हजुरलाई पनि, स्वागत छ।
हजुर नमस्ते।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते।
हजुर आरामै छु।
सुरुमा हजुरले आफ्नो नाम भनिदिनुहोस् त।
हजुर नमस्ते, मेरो नाम सज्जु केसी अनि म अहिले हाल पोखरामा बस्छु।
हजुरको नाम चाहिँ?
नमस्ते, मेरो नाम शङ्कर ढुङ्गाना, मेरो घर स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वार्ड नम्बर 4 गैराथोक र अहिले बसाइ पोखरा नै छ र म वैदेशिक रोजगारको सिलसिलामा म रोमानियामा छु र अहिले बिदामा आएको र फेरि विवाह गर्नको लागि विवाह गरेर अब छिटै नै फेरि फर्किँदैछु
विवाह। हजुर। ए, कस्तो हुँदैछ त वैवाहिक जीवन, कस्तो भइरहेको छ? कति महिना भयो हजुरहरूको विवाह भएको? महिना भयो कि दिन भयो?
यस्तै महिना भयो, एक महिना 10 दिन भयो।
र केही दिन।
12 गते भएको थियो। अहिले
विवाह अगाडि र विवाह पछाडि को जीवन कस्तो हुँदो रहेछ? कतिको रमाइलो हुँदो रहेछ अथवा दुःख हुँदो रहेछ? कस्तो सज्जुलाई कस्तो लागिरहेछ अहिले?
विवाह गरे पछाडिको जीवन चाहिँ एकदम सुखमय बितिरहेको छ हैन।
हुँदो रहेछ, सुखमय बितिरहेछ।
पहिला अब एक्लै थिएँ भने अब अहिले परिवार पाएको छु, अब जीवनसाथी पाएको छु, धेरै कुरा फरक हुँदो रहेछ। खुसी छु।
तपाईँको पनि त्यही नै होला सेम कि अलिकति फरक छ?
मेरो पनि त्यही नै हो, आफूले माया गरेको लामो समयदेखि आफूले चाहेको मान्छेलाई जीवन सङ्गिनीको रूपमा भेटाएको छु र पक्कै पनि अब खुसी छु, खुसी छौँ
छौँ।
चाहेको कुरा पाउँदाखेरि एकदम रमाइलो हुन्छ है।
धेरै नै। आफ्नो जुन एक्सपेक्टेसन गरेको कुराहरू, चाहेका कुराहरू नपाउने, गुमाउने मान्छेहरू धेरै छन्, तर हामीले एकअर्कालाई चाहेको पाएका छौँ भने पछाडि पक्कै पनि खुसी छौँ।
कति वर्ष तपाईँहरूको प्रेम भएको थियो र विवाह भयो? कति वर्ष लाग्यो यो प्रेमलाई विवाहमा रूपान्तरण गर्नको लागि? कति धौधौ कष्ट कति खेप्नु पर्यो? हजुर कति कसले भन्ने? बढी चाहिँ बोल्ने हजुर हो, दुईजनामा चाहिँ हजुर बढी, दुईजनै बढी बोल्नुहुन्छ, जसले भन्दा पनि हुन्छ ल।
दुईजनै बढी बोल्ने।
हाम्रो प्रेम 5 वर्षभन्दा केही बढी नै भयो होला। अब परिवारलाई थाहा भएको हुँदाखेरि त्यस्तो अप्ठ्यारो गाह्रो भन्ने कुरा त भएन, किन भन्दा विवाह नभए पनि विवाह त पहिला सुरुमा 2 वर्ष जति त थाहा थिएन, पछिल्लो 3 वर्ष जति परिवारसँग सबैसँग परिवारलाई थाहा भएको हुँदाखेरि खासै उनलाई पनि गाह्रो भयो, एडजस्ट हुन गाह्रो भयो जस्तो मलाई लाग्दैन। परिवारसँग यतापट्टिको उतापट्टिको सबैसँग राम्रो आउने जाने अनि बोलचालदेखि सबै कुरा बेला बेलामा भेट हुने भइराखेको हुँदाखेरि त्यति अप्ठ्यारो भएन होइन, कति पनि भएन, निकै सहजै भयो भनौँ।
अब धेरैको प्रेम सफल हुन्छ भन्ने पनि छैन।
छैन,
धेरैको प्रेम टुक्रिएको पनि छ होइन। टुक्रिसकेपछि कसैले अब आफ्नो जीवनलाई नै अन्त्य गरेको पनि त्यस्ता कहानीहरू पनि छन्।
निकै छन्।
कहिलेकाहीँ प्रेममा हुँदै गर्दाखेरि चित्त नबुझेको कारणले अथवा अनेक कारणहरू हुनसक्छन् नि त, त्यति बेला हाम्रो प्रेम छुट्छ कि भन्ने थियो कि थिएन सच्चो? थियो?
थियो हल्का हल्का।
किन त्यस्तो थियो? के कारणले थियो?
यस्तो हो, अब कति कुराहरू अब थियो, किनकि अब कहिलेकाहीँ डिस्टेन्स भएपछि मिसअन्डरस्ट्यान्डिङ हुन्थ्यो होइन। अब के भन्छ अरे, अब कति कुराहरू अब आफूले एउटा कुरा भन्यो, कहिलेकाहीँ अर्को कुरा बुझे जस्तो लाग्थ्यो। अनि कहिलेकाहीँ लाग्थ्यो कि मनमा ह्या मैले केही रङ डिसिजन पो गरिरहेको छु कि भन्ने लाग्थ्यो। अनि पछि चाहिँ जब चाहिँ हामी अब ऊ पहिलाको फर्स्ट छुट्टीमा आएर जब भेट भयो नि त, हाम्रो भेट भएपछि चाहिँ अब फोनमा यत्तिकै भिडियो कलमा बोल्नु र रियलमा उसँग सबै कुरा भेटेर गर्नुमा धेरै फरक भयो कि। अनि त्यसपछि चाहिँ यो मान्छे नै मेरो लागि नै हो भन्ने फिल भयो।
अब विशेष गरी उहाँसँग भेट भएको, सज्जुसँग भेट भएको हाम्रो, उहाँले टिकटक भिडियो निर्माण गर्नुहुन्थ्यो, उहाँले केही विषयमा बोल्नुहुन्थ्यो, आफ्ना भनाइहरू राख्नुहुन्थ्यो त्यो सायरी स्टाइलमा होइन।
हजुर,
त्यो भनाइहरू धेरैले मन पनि पराएको महसुस भइसके पछाडि एकचोटि भेटौँ त भन्दाखेरि उहाँले आफ्ना कुराहरू राख्नु भएको थियो। त्यो बेला उहाँ रुनु पनि भयो होइन, उहाँको आँखाबाट आँसु पनि खसेका थिए। किनभने हामी पनि यहाँ आएर बुझ्दाखेरि उहाँको पारिवारिक पाटो पनि बुझ्यौँ, दुःख लाग्दो पाटो पनि बुझ्यौँ, त्यो पनि एकछिन पछाडि पक्कै पनि खोतल्नेछौँ हामीले।
अवश्य दुःख लाग्दो छ।
तपाईँले कतिको सुन्नुहुन्छ उहाँले बोलेका लाइनहरू, त्यो सायरीमा सायरी जस्तो गरेर बोल्नुहुन्छ नि उहाँले, कतिको सुन्नुहुन्छ, कतिको मनपर्छ तपाईँलाई?
हजुर, सुन्छु मैले धेरै नै सुन्छु उनलाई। त्यो सायरीहरू बोल्नको लागि मोटिभेसन पनि मैले गरिरहेको छु बेला बेलामा होइन। बेला बेलामा भन्दा पनि धेरै नै गर्छु मैले। उनले गरेका कुराहरू भएन, नराम्रोलाई मैले नराम्रो पनि भन्छु होइन, राम्रो र जुन विधालाई टिकटकमा एउटा धेरै मान्छेहरूले धेरै धेरै विभिन्न किसिमको विधाहरूलाई लिएर आफू चर्चामा आउने हरकतहरू भइराखेका छन् नि, त्योमध्ये उनले अगालेको विधा चाहिँ अरूले गरेको भन्दा अलिकति पृथक छ होइन। त्यो र सबै युवा अनि वृद्ध अथवा अधवयसी जसले पनि टिकटक चलाउनुहुन्छ नि उहाँहरूलाई चाहिँ त्यो एउटा चलाउनुहुन्थ्यो नि, उहाँहरूलाई चाहिँ त्यो भित्रैबाट आनन्द दिने किसिमको विधा पऱ्यो क्या त्यो।
चलाउनुहुन्थ्यो भनौँ।
त्यसले गर्दाखेरि अब अवश्य पनि मैले आफूले पनि सुन्छु र उनलाई अझै राम्रो गर्न मोटिभेट मैले गरिराखेको हुन्छु।
अब उहाँको लागि अब थुप्रै सायरीहरू तपाईँले निर्माण गर्नुभएको होला, को को नचिन्दै नचिन्नेहरूको लागि त तपाईँले भन्नुहुन्छ, बनाउनुहुन्छ भने उहाँ त तपाईँको श्रीमान, अब पहिला श्रीमान नभए पनि उहाँ हजुरको श्रीमान हुने होला, श्रीमान होइन, हजुरको बोयफ्रेन्ड होइन, जे भए पनि उहाँको लागि पनि थुप्रै बनाउनु भएको थियो होला नि।
हजुर हजुर हजुर, बनाएको थिएँ।
एउटा उहाँलाई नै हेरेर एउटा सायरी भन्नु पर्यो ल।
मलाई हाँस्न मनपर्छ अनि मेरो उहाँलाई म हाँसेको साना।
अरू अरू पनि परिवार पाउनुभयो होइन, अहिले चाहिँ एकदमै खुसी लागिरहेछ भन्नुभयो।
यस्तै। हजुर,
विवाहको दिन कतिको मिस गर्नुभयो आफ्नो परिवारलाई?
मैले त धेरै नै मिस गरेँ। अब जब म मेरो घरबाट अब पार्लरमा गएँ नि त बिहान, ठ्याक्क त्यो घरबाट निस्किने बेलामा त्यो मम्मीलाई पुजेर निस्किँदा त्यो चाहिँ एकदमै त्यो मम्मीको ठ्याक्क फोटो थियो, त्यो चाहिँ एकदम मिस भयो, हेरेर हेरेर निस्किएँ। अनि त्यो साथसाथै के अरे त्यो जब म त्यो कन्यादान दिने बेलामा भयो, मैले पहिला पनि यो कन्यादानको बारेमा भनेको थिएँ टिकटक होइन, त्यो कन्यादान दिने बेलामा भयो। अब त्यो बेलामा चाहिँ ठ्याक्क त्यो बाबालाई सम्झेर मम्मीलाई सम्झेर गर्दाखेरि चाहिँ त्यो कन्यादानभरिको भिडियो, मेरो बिहाको भिडियो त्यो कन्यादानको बेलामा म टोटली एकदम धेरै रोएको छु कि त्यो बेलामा भयो। अनि जब त्यो डोली दिने बेलामा भयो होइन, एकदमै धेरै मिस भयो।
सम्झना आइराख्यो त्यति बेला?
एकदमै आइराख्यो। मैले त बिहाको दिन त मेरो मम्मीको दिदी के ठुलो मम्मीलाई, ठुलो मम्मीको अनुहार हेरेर नै मैले मेरो मम्मीको झल्को मेटेर नै मैले विवाह गरेँ जस्तो लाग्छ कि त्यो विवाहमा चाहिँ मलाई
मनमा के के कुरा खेल्दो रहेछ त्यति बेला चाहिँ, के के कुरा खेल्यो र अनि तपाईँ रुनुभयो त्यति बेला?
मनमा चाहिँ धेरै कुरा खेल्यो नि। अब यत्रो मम्मीको पनि सबैभन्दा एउटा आमालाई छोरीको के पिर हुन्छ भन्दा आमालाई सधैँभरिको पिर हो। अब जन्मिए पनि कस्तो जन्मेला भन्ने, हुर्किँदा पनि कतै चोटपटक लाग्ला भन्ने होइन, अब पढाउँदा नि कतै यस्तो फेल भएर केही हुन्छ कि होइन, राम्रोसँग पढ्दिनँ कि भन्ने पिर, विवाह कस्तो घरमा होला भन्ने पिर, विवाह गरेर दिएपछि फेरि कसरी घर गरेर खाली भन्ने पिर, फेरि विवाह गरेको केही वर्षमा सन्तानहरू कस्ता होलान् भन्ने पिर, आमालाई नमरिन्जेलसम्म पिर हुन्छ। तर मम्मीलाई चाहिँ अब त्यही हो के अरे बित्नुभन्दा अगाडि पनि यसलाई विवाह गरेर दिन पाएको भए हुन्थ्यो, आनन्द हुन्थ्यो, म स्वर्ग जान्थेँ भन्ने कुरा गर्नुहुन्थ्यो नि त। अब त्यो बेलामा चाहिँ म सानै थिएँ, पुरा गर्न सकिनँ। अहिले म ठुली भएँ, मम्मीले भनेको पुरा गर्न त गरेँ, तर मम्मी भइन्जेल गर्न पाइनँ नि त। एकदमै धेरै मिस भयो नि। यता हेरेँ आमाले हेरे जस्तो फिल हुन्थ्यो, यता हेरेँ मैले भने नि मेरो विवाह चाहिँ मैले चाहिँ मेरो ठुलो मम्मीको झल्को, ठुलो मम्मीको अनुहार हेरेर नै उस गरेँ कि।
कसैलाई कुनै पनि एउटा महत्त्वपूर्ण इभेन्टमा, अब त्यो विवाहको इभेन्टमा आमालाई मिस गर्नु भनेको पक्कै पनि त्यो सहज, त्यसलाई सहज रूपमा उम्कन कसैले पनि दिन्छ जस्तो मलाई लाग्दैन त्यो।
एकदमै नराम्रो लाग्दो रहेछ। अब यता पनि मम्मी नै, उता पनि मम्मी नै है। ठ्याक्क म उहाँसँग जब म बोलेँ नि, सुरुको दिनबाटै बोल्दा नै बोलेँ, अब ठ्याक्क तपाईँको मम्मी हुनुहुन्छ कि हुनुहुन्न भनेर क्वेसन गर्नु त मिलेन नि त। जब हामी क्लोज भयौँ यताउति भएपछि चाहिँ अब स्लोली चाहिँ अब उहाँले चाहिँ मलाई सोध्नुभयो घरमा को को हुनुहुन्छ भन्ने कुरा आएपछि मैले यस्तो यस्तो भनेपछि उहाँलाई पनि त्यो मनमा मम्मी हुनुहुन्न भन्दाखेरि उहाँलाई पनि मनमा ढक्क केही भयो रहेछ, मलाई पनि त्यस्तै फिल भयो कि अब जब म बिहा गरेँ मैले त्यो फिल गर्न कहिले पाइनँ कि। मैले जब त्यो घरबाट म यहाँ उसबाट घरबाट बिदाई भएर उहाँको घर गएँ नि त, ठ्याक्क झरेपछि चाहिँ त्यो हुन्छ नि सासूले यसरी सासू र ससुराले हात समातेर यसरी भित्र लानुहुन्छ त्यो के अब अरूहरूको मात्रै देखिराखेको नि त, बहिनीहरूको बिहामा दिदीहरूको बिहामा देखिराखेको त्यो क्षण चाहिँ एकदमै के त्यो मलाई चाहिँ अब कतैबाट मम्मी भइदिएको भए होइन, उता पनि मम्मी नै यता पनि मम्मी नै, ए मेरो मैले सोच्थेँ कि सासूलाई चाहिँ मम्मी नभए पनि सासूलाई चाहिँ मैले चाहिँ ए सेम ड्रेस लगाएर हिँडाउँथेँ होला, टिकटक बनाउँथेँ होला। उहाँको मम्मी पनि एकदमै नाच्ने कि रतौली यताउतिमा है, त्यो चाहिँ उहाँले मिस गरे जस्तै मैले पनि एकदमै मिस गरेँ। ठ्याक्क त्यो म झरेबाट मम्मी बाबाले यसरी समातेर भित्र आउनुहुन्थ्यो, नाचिन्थ्यो होला, कति रमाइलो गरिन्थ्यो होला मम्मीको उपस्थित भएको भए भन्ने चाहिँ त्यो झरेपछि त एकदमै के कस्तो गाह्रो भयो कि मलाई चाहिँ। अब मैले त्यो घुम्टो लगाइरहेको थिएँ कि अनि दिदीहरूले चाहिँ उस विचार गर्नु भयो रहेछ, अब ऊ दिदीलाई हेरे दिदीको अनुहार त्यस्तै छ, ऊ दिदीलाई हेरे दिदीको अनुहार त्यस्तै छ है, दाईहरू त्यस्तै हुनुहुन्छ, उहाँ त्यस्तै। अनि अब बिचरा बुवालाई त है झन् कस्तो हुन्छ होला भनेर अनि मैले चाहिँ आफै कन्ट्रोल गरेँ। तर त्यो क्षण चाहिँ कस्तो हुन्छ होला भनेर चाहिँ कहिले त्यो उस गर्नै पाइएन कि, त्यो चाहिँ एकदम मिस हुन्छ।
मम्मी बित्नु भएको, बाबा हराउनु भएको भयो होइन?
हजुर।
बाबा अस्ति नै हामी कुराकानी गर्दाखेरि कतैबाट बाबा आइहाल्नुहुन्छ कि भनेर तपाईँले अझै पनि कुरेर बसेको जस्तो कुराकानी गर्नुभएको थियो।
हजुर गरेको थिएँ। अब मलाई चाहिँ अब यति गर्दा पनि बाबा अब मैले अझै पनि भन्छु होइन, अब हराएर यसरी जानुभएको कति मान्छे भेटिन्छन्। अहिले त म विवाह गरिसकेँ है, अझै पनि म त्यस्तै छु। म चाहिँ अझै पनि तपाईँ कतै हुनुहुन्छ भने चाहिँ है घर आइदिनु भनेर एकदमै रिक्वेस्ट गर्छु। अब सबै कुरा अब मैले भनौँ न उसलाई पाएँ, असल जीवनसाथी पाएँ, तर पनि त्यो आमा र बुवाको झल्को त मेटाउन त सक्नुभएको छैन नि त सानाले। त्यही भएर चाहिँ त्यो बाँच्नु भएछ, कतै हुनुहुन्छ, कतै मेरो यसरी देख्नु भएको छ भने चाहिँ घर आइदिनु नै भन्छु म त बारम्बार।